नमस्ते सेवारो सबैजना युट्युब फ्यामिलीलाई, आएको सबैजना सन्चै हुनुहुन्छ होला भन्दै आजको ब्लग चाहिँ स्टार्ट गरिसकेको छु साथीहरू। हामी चाहिँ कहाँ जाँदैछौँ भन्दाखेरि यहाँ यता यहाँ जाँदै हुनुहुन्छ दिदीहरू, उनीहरूको मेलोतिर चाहिँ अलैँची टिप्न जाँदैछौँ। यहाँ हामी चाहिँ निकै तल जाँदैछौँ। हामी चाहिँ माथिदेखि आएकै यता डाँडामा पुग्दैछौँ। यहाँ हुइँकी जाँदैछौँ। अब चाहिँ मेलोतिर पुग्नु आँट्यौँ।
म पन्चुए डोको बोकेर यहाँ।
हामी यहाँ जाँदैछौँ मेटोली। यहाँ बाटैमा कोला पनि फलेको रहेछ। पानी परेन भने त ठिकै हो, पानी पऱ्यो भने चाहिँ गाह्रो हुन्छ है हो। यता यता चाहिँ पहिला धान रोप्थ्यो नि, अहिले त सबै अलैँची बारी रहेछ। यहाँ पनि अलैँची बारी नै बारी। बाटो चाहिँ खतरा रहेछ है हो साथीहरू। यहाँ चिप्ल्यो भने एकैतालमा उ तल पुगिन्छ होला। यहाँ गम्बुट लाएर हिँड्दैछौँ, यहाँ झन् चिप्ल्यो भने। साथीहरू हामी चाहिँ मेलोमा आइपुग्यौँ। यहाँ मेलो चाहिँ थुप्रै छन् मान्छे चाहिँ। अब एक ठाउँ सकेर अर्को ठाउँ पनि भ्याउने भन्दै हुनुहुन्छ। यहाँ
कसको ल्याएको छ
गर्मी भयो।
के?
यहाँ चाहिँ अब खासै अलैँची चाहिँ छैन रहेछ। बोट कोही कोहीमा चाहिँ फेरि मर्ने गरी फलेको छ, कोही कोहीमा त छैन, कालो मात्रै छ है साथीहरू। यहाँ छुरी छ, अब छुरीले सट्की सट उयो गर्नुपर्छ। अब कति 8 वर्ष पछाडि यहाँ टिपिँदैछ साथीहरू। अब यहाँ यस्तो उयो गरेर चाहिँ निकाल्नुपर्छ है यहाँ अलैँची। हजुर झोला मु खाथाङ ने झोला दिको कोना गल्ल युरेसे गल्ले ल। अनि ओभर गर्मी पनि भएको रहेछ साथीहरू। यहाँ त तल निकै औल पर्छ। यहाँ चाहिँ यो बारी चाहिँ पहिला हामी चाहिँ गर्थ्यौँ, यो हाम्रो ससुराको उयो हो। अनि त्यही भएर यहाँ चाहिँ अहिले अर्कोले नै दिनुभएको रहेछ बन्दकी। अनि त्यही भएर चाहिँ अर्कोले गर्नु हुँदो रहेछ। पहिला हामी यो झापा झर्नुभन्दा चाहिँ अगाडि यहाँ हामीले नै गर्थ्यौँ यहाँ अलैँची बारीमा। अहिले चाहिँ यस्तो भएको रहेछ, खासै अलैँची पनि छैन रहेछ। पहिला त टन्नै थियो, अहिले त छैन। सबै रुखहरू पनि रुखपात सबै काटेर छैन रहेछ। अनि ऊ यहाँ पारिपट्टि चाहिँ हाइड्रो खै यो हाम्रो ताप्लेजुङतिर चाहिँ हाइड्रो खै आएको रहेछ। अनि त्यसले नै यहाँ खन्दै रहेछ। यहाँ अब खासै मेरोबाट जुमबाट राम्रो देखिँदैन, नगरौँ होला जुम। अनि यता पारिपट्टि चाहिँ खेबेङ हो कि खै के भन्छ। म चाहिँ यहाँ साथी पर्खेको पर्खेको छु। मेरो पन्जा पनि यहाँ रह्यो र यहाँ पर्खिँदैछु, अलिअलि अलिअलि गर्दै झर्दैछु। यहाँ पहिला हामीले पनि धेरै दुःख गऱ्यौँ। यहाँ नानी सानो हुँदा पनि ल्याएर आएर ऊ माथि राखेर यहाँ स्प्रिङ्कल घुमाउँथ्यौँ। बेला बेला अब स्प्रिङ्कल पनि लाउनुपर्छ बेला बेला होइन। अब यो टिपिसकेर कार्तिक मङ्सिर पुस माघ अनि फागुनदेखि चाहिँ लाउनुपर्छ साथीहरू। स्प्रिङ्कल घुमाउनुपर्छ, नत्र त यो अलैँची त कहाँ फल्थ्यो र नि साथीहरू। मेरो साथीहरू त आउँदै आउँदैनन् त हौ। यस्तो छ, अझै तल जानुपर्ने। अब निकै आज 30-31 जना जति नै छु मलाई। यो लट सकेर उता साइडमा जानुपर्ने अरे। गर्मी भयो यहाँ, उयो पनि फुस्काएर अब झुसुले लाग्छ। ल ल ल, हामी चाहिँ टिपेर बोरामा लाएर चाहिँ यहाँ लगाइराखेको छौँ बोराभित्र। अब यो नभएर यहाँ नि मैले दिदीले चाहिँ यहाँ टिप्दै हुनुहुन्छ। अलैँची चाहिँ टिप्ने यस्तो हुन्छ है साथीहरू, यहाँ हेर्नु सक्नुहुन्छ। यहाँ अलैँची टिप्नु चाहिँ त्यति सजिलो छैन, गाह्रो हुन्छ। अब यहाँ चाहिँ छँदै छैन। यहाँ अलिअलि म टिप्दैछु। अब कुहिएको उयो चाहिँ निकाल्नुपर्छ ठुङ्गा चाहिँ। अनि यहाँ अलैँची सबै कालो कालो छ।
अलैँची चाहिँ कालो मात्रै छ।
यहाँ टिप्नु चाहिँ गाह्रै हुन्छ है साथीहरू। तपाईँहरू पनि हेरेर चाहिँ टिप्छु भनेर नसोच्दा हुन्छ, गाह्रै हुन्छ अलैँची टिप्नु चाहिँ साथीहरू। यहाँ गर्मी भएर यतापट्टि दुईजना दिदी र बहिनी पनि हुनुहुन्छ। ल हामी चाहिँ खाजा खानु गयौँ साथीहरू। यहाँ चाहिँ हिँड्दैछु, केले यस्तो पारेर यता पुगेका छन् मेरो साथीहरू। यस्तो छ बाटो। तिते निगुरो पनि कति धेरै छ। लु लाठे जतिले चाहिँ खाइसकेर यता निक्लिसक्यो। हामी चाहिँ यहाँ भर्खर खाँदैछौँ। यहाँ दिदी हाँसेर हाँसेर यहाँ
रातो खोर्सानी खाएर
यहाँ हाम्रो खाजा चाहिँ यहाँ यति छ अझै पनि।
यहाँ पनि यति छ। अनि हामी
कहाँ गयो हाँस्ने दिदी चाहिँ?
यता खाँदैछौँ।
यहाँ पानी परेर बिजोग छ है साथीहरू। यहाँ हामी चाहिँ खाइसकेकै छौँ न, यहाँ थपी थपी खाएर अब एकछिनमा सकेर चाहिँ जानुपर्छ होला। ल फाइनली साथीहरू हामीले चाहिँ खाजा खाइसकेर यहाँ मेलोमा लागिसक्यौँ। अब यहाँ जाँदैछौँ। अघि लाठे पार्टी चाहिँ अघि गइसक्यो, हामी चाहिँ यहाँ छौँ भर्खरै। अब यहाँ छुरीमा रेती सेती लाउनुपर्छ। अनि मेलो चाहिँ अब खासै धेरै छैन। त तल छौँ, खाजा पनि खाइयो अनि लाग्यो मेलोमा। अब एकछिनमा फेरि उयो गर्नुपर्छ। यहाँ त टक्कसँग इन्द्रेणी लागेको छ है साथीहरू। यहाँ हामी हिँड्दैछौँ। यता पर पनि आउँदैछन्। यहाँ पानीले भिजेर लुथ्रुके भयो। यहाँ यस्तो छ पानीको हालत। यो मेलोमा चाहिँ यहाँ आइपुग्यो है साथीहरू। इन्द्रेणी त फेरि हामी यहाँ अलिक परै गयो जस्तो छ। यता पानी परेर बिजोग छ है। यहाँ यस्तो छ, उयो भएर बिजोग भयो। फाइनली साथीहरू हामी चाहिँ मेलोबाट निक्लिसक्यौँ, घर जाँदैछौँ। यहाँ अवस्था चाहिँ यस्तो छ, सबै लुगा भिजेर ए बाटो थोडा गाडी छैन, हेर्न सक्नुहुन्छ साथीहरू। सास परेर मर गाडी नै गाडी। अरू साथीहरू चाहिँ तल जाँदै हुनुहुन्छ, म चाहिँ बिचमा पुगिरहेको छु। यहाँ डन्ठे मुग्रो पनि अलिकति बोकेको छु, प्लास्टिक छुरी बोकेर हामी चाहिँ जाँदैछौँ घरतिर। भारी सबै अलैँची चाहिँ घरमै ओसार्नु भएको रहेछ दाजुहरूले, अनि त्यही भएर यो खोल्सा त यता माथिबाट आउँदो रहेछ साथीहरू, यता बगेर गयो। अब म खोल्सा काटेर गइसकेँ। मेरो भिडियो चाहिँ के कस्तो लाग्छ साथीहरू, मजाले फुल हेरेर सपोर्ट गर्नु होला है। अनि भन्दै म चाहिँ अर्को भिडियोमा आउनेछु साथीहरू। अहिले